के भन्न चाहनुहुन्छ यस आन्दोलनबारे?
केपी भनेको भ्रष्ट नेता यो देशको। अब अहिले जनताहरूले बुझेन भने फेरि 84मा पनि दुःख पाउनुहुन्छ। अहिले नै ध्यान पुर्याउँ, सबै जनता सबै युवाहरू मिलेर आन्दोलनमा जाउँ, सफल पारौँ।
भ्रष्टाचारी मुर्दाबाद, नारायण सरकार मुर्दाबाद, नारायण सरकार मुर्दाबाद, नारायण सरकार मुर्दाबाद, नारायण सरकार मुर्दाबाद।
आफैलाई प्रश्न गर्नुहोस्। आज तपाईँले प्रश्न उठाउनु भएन भने आगामी दिनहरूमा प्रश्न फेरि उठ्नेवाला छैन। आउनुहोस्, सबै आउनुहोस्।
सबै एकछिन यता पछाडि बस्नुहोस् है। मेयर साहब आउँदै हुनुहुन्छ, हामी यहाँ बसेर कुरा गर्छौँ। बोल्ने मन छ भने साथीहरू सबैको आफूले आएर पालो पालो बोल्नु होला है।
लिपुले फिर्ता गर, लिपुले फिर्ता गर। सामाजिक सञ्जाल बन्द गर्न पाउँदैन, सामाजिक सञ्जाल बन्द गर्न पाउँदैन। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। साथीहरू सबैको आवाज एकैचोटि सबैले भनौँ है साथीहरू है, हामीलाई पनि काम भएको छ, हामीलाई पनि गाह्रो भएको छ।
आज हाम्रो शान्तिपूर्वक आन्दोलनलाई चाहिँ सम्बोधन गर्नु भएन भने भोलि हामी नगरपालिकामा भएको भ्रष्टाचारहरू के के छन्, हामी चाहिँ त्यो कुरा चाहिँ भोलि प्रयास गरेर हामी भोलि। आज हाम्रो शान्तिपूर्वक आन्दोलनलाई चाहिँ सम्बोधन गर्नु भएन भने भोलि हामी नगरपालिकामा भएको भ्रष्टाचारहरू के के छन्, हामी चाहिँ त्यो कुरा चाहिँ भोलि प्रयास गरेर हामी भोलि।
यहाँ मात्र होइन, देशैभरि युवा पुस्ताका साथीहरूले सरकार सञ्चालनका कुराहरू, कतिपय अपारदर्शी कुराहरू अथवा सरकारले गरेका निर्णयहरूसँग असहमति राखेर त्यो निर्णयहरूलाई पुनर्विचार गर्नका लागि भनेर देशैभरि यो खालको आन्दोलनहरू भइरहेका छन्। त्यो आन्दोलनका प्रति हामी जस्ता थुप्रै जनप्रतिनिधिहरूको समर्थन पनि छ। र मेरो आफ्नो कुरा के छ भने, म भूमि आयोगको कामको सिलसिलामा नेपालगञ्ज गएको थिएँ। आज यो कार्यक्रम हुँदैछ भन्ने हामीलाई थाहा थियो, तर नगरपालिकाको गेटमा हुन्छ भन्ने कुरो, किनभने तपाईँहरूको नेतृत्व कोही पनि छैन, तपाईँहरू स्वतःस्फूर्त आउनु भएको छ। हामीलाई पूर्व जानकारी थिएन तपाईँहरू नगरपालिका गेटमा आउनुहुन्छ भन्ने। तपाईँहरू यहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि मैले आफ्नो काम मिटिङ छोडेर म यहाँ आएको छु। त्यसको कारणले यो आन्दोलनका प्रति, आन्दोलनले उठाएका सकारात्मक विषयहरूका प्रति, जायज मुद्दाहरूका प्रति हाम्रो समर्थन रहन्छ। हरेक नागरिकले, हरेक सरकारका मात्र होइन, आफूले आफूलाई पनि खबरदारी गर्नुपर्छ। सरकारलाई मात्रै खबरदारी होइन, आफूले आफूलाई पनि खबरदारी गर्ने र एउटा असल नागरिक भएको नाताले यो देशलाई राम्रो बनाउनका लागि, हाम्रो हो देश भन्ने बनाउनका लागि हामी सबै साथीहरू चाहिँ एक ठाउँमा उभिनु भएको छ। म तपाईँहरूका प्रति मेरो चाहिँ एकबद्धता छ। यो सद्भावपूर्ण जुन तपाईँको चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नुभएको छ, मैले सामाजिक सञ्जालहरूमा हेरिरहेको छु। पोखरा, काठमाडौँ लगायतका ठाउँहरूमा पनि ठुला ठुला हजारौँ चाहिँ युवाहरू उपस्थित भएर सरकारलाई खबरदारी गर्ने काम, कतिपय अवस्थामा सरकारलाई चेतावनी दिने कामहरू पनि भइरहेको छ। त्यसो भएको कारणले तपाईँहरू शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूका केही मागहरू छन्, केही मुद्दाहरू छन् र केही चेतावनीहरू पनि छन्। यो कुरालाई मलाई लाग्छ जसरी हामीले गम्भीरतापूर्वक लियौँ, जसरी यो साथीहरूको उपस्थितिलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ, यसै गरी सङ्घीय सरकार, प्रदेश सरकार अथवा यो देशका हरेक पार्टीका नेतृत्वहरूले पनि गम्भीरताका साथ लिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने आजका दिनमा युवाहरूले उठाएका जायज मागहरूलाई कसैले पनि इग्नोर गरेर त्यसलाई चाहिँ जबरजस्त ढङ्गबाट अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसमा कारणले सरकारले गरेका गलत निर्णयहरूलाई पनि पुनर्विचार गर्नका लागि तपाईँहरूको उपस्थिति जोरदार रहन्छ भन्ने कुरा राख्दै तपाईँहरूका निश्चित मुद्दाहरू छन्, त्यो मुद्दालाई निर्णायक तहमा पुर्याउनका लागि तपाईँले शान्तिपूर्ण ढङ्गबाट आफ्नो विचार र अभिव्यक्तिलाई स्वतन्त्रपूर्वक राखिरहनु भएको छ। म यसका प्रति तपाईँहरूका प्रति पनि धन्यवाद दिँदै हामीले पनि, स्थानीय सरकारले पनि अथवा कोहलपुरका जनप्रतिनिधिहरूले पनि नियतवश नियोजित तरिकाले भ्रष्ट निर्णयहरू भएको छ भने अथवा गलत निर्णयहरू भएको छ भने अथवा हामीले गरेका निर्णयहरूले सिङ्गो कोहलपुरलाई चाहिँ नि अप्ठ्यारोमा पारेको छ भने त्यो विषयमा पनि तपाईँहरूले चाहिँ नि शान्तिपूर्ण ढङ्गबाट ज्ञापन पत्रका माध्यमबाट, मिडियाका माध्यमबाट अथवा तपाईँले प्रत्यक्ष भेटेर पनि ती निर्णयहरूलाई पनि तपाईँले पुनर्विचार गर्नका लागि हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्ने कुरा राख्दै म चाहिँ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद सबै साथीहरूलाई, नमस्कार।
एमालेको सरकार र काङ्ग्रेसको सरकार हुँदाखेरि, ठुलो पार्टी सरकार हुँदाखेरि एमालेको अधिवेशन थियो अस्ति। त्यो अधिवेशनमा हाम्रो एउटा सानो बहिनी, 18 वर्षको बहिनीले जेब्रा क्रसिङमा गर्दाखेरि एउटा हाम्रो गोरु भन्ने हो कि त्यसलाई के भन्ने हो, हामीले त्यसलाई सम्मान गर्ने नियत त छैन। हेर्नुहोस् मेयर साहब, होइन? अब त्यसको नियत हजुरलाई कस्तो लाग्छ? किन त्यो हामी हाम्रो पार्टीबाट पैसा दिएर हामी त्यो पैसालाई हेर्न सक्छौँ। त्यो सानो कुरा के सामान्य हो, केही पनि होइन। हाम्रो अधिवेशन ठुलो जनताकै पनि होइन भन्नुमा मेयर साहब, त्यसको लागि प्रश्न त तपाईँले कुरा राख्दैन जानकारी।
मैले कसैको कुरालाई खण्डन गर्न चाहन्न। यो देशमा कानुन सबैका लागि बराबर हुनुपर्छ। आज कानुन सबैका लागि बराबर हुन सकेन कि भनेर यो युवा पुस्ता चाहिँ सशङ्कित भएकै कारणले आज देशभरि यो अवस्था चाहिँ निर्माण भएको। त्यसो भएको कारणले गर्दा कसैले गल्ती गर्छ भने उसलाई कानुनले निर्दिष्ट गरेको कारवाहीको भागीदार हुनुपर्छ। मैले कसले के भन्यो म त्यो जान्दिनँ। कानुनको दृष्टिबाट त्यो गलत निर्णय हो भने त्यसलाई गलत भन्न सक्नुपर्छ हामीले। त्यसो भए कारणले
सर, कानुन ठुलो कि के अरे जनता ठुलो? जनताले बनाउने हो कानुन, जनताको लागि हुनु पर्यो।
होइन, मैले सुन्नुहोस्, मैले गम्भीरतापूर्वक भन्छु, यहाँ तपाईँहरूले आफ्नो मुद्दाभन्दा बाहिर गएर कोही कसैको घुसपैठ भएर यो आन्दोलनलाई असफल गराउन पनि खोजिरहेका हुन सक्छन्। त्यसमा पनि सचेत साथीहरू इमान्दारीपूर्वक खबरदारी गर्नुहोला। तपाईँहरूको आन्दोलन निर्णायक तहमा पुगोस्। शुभकामना, धन्यवाद।
एकैछिन है सम्पूर्ण साथीहरू, हाम्रो युवाहरूको आन्दोलनमा युवाहरूको प्रश्नको जवाब मेयरले दिनुपर्छ। प्रत्येक युवाको प्रश्नको जवाब दिनुपर्छ। एक एक युवा अगाडि आउनुहोस्, आफ्नो प्रश्न राख्नुहोस् मेयर साहबसँग।
सुन्नु, यो तपाईँहरूको आन्दोलनको कुरा हो, यो सार्वजनिक सुनवाई होइन। कोहलपुर नगरपालिकाले सार्वजनिक सुनवाईको आह्वान गर्छ, त्यो बेला तपाईँहरूको उपस्थिति भएर हामीसँग सवाल जवाब गरौँला। तपाईँहरूको शान्तिपूर्ण आन्दोलन हो। मैले प्रत्येक साथीहरूको जवाब दिन नसकौँला। तपाईँहरू।
प्रशासनदेखि लिएर हाम्रो चाहिँ सबै हाम्रो यता
साथीहरू चौरामा जाऊँ सबै साथीहरू, है साथीहरू सबै चौरामा जाऊँ है साथीहरू।
हाम्रो चाहिँ नगर प्रहरीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर हाम्रो चाहिँ सशस्त्र प्रहरी बल सहित प्रयोग गर्दैछ। त्यसैले चाहिँ अब हामी शान्तिपूर्ण गरेको प्रोटेस्टलाई चाहिँ अब चाहिँ हामी चाहिँ चौरामा गएर डराएर भागेर हामी चाहिँ यो उहाँहरूको बल देखेर डराएर भागेर चाहिँ अब हामी चौरामा गएर हामीले चाहिँ चौरा बन्द गर्ने घोषणा गरिरहेका छौँ है। हामी चाहिँ डराएर भाग्दैछौँ, चौरामा भाग्दैछौँ।
जस्तो सर भर्खरै मात्र मेयर साहब पनि आउनुभयो, तपाईँको कुराहरू सुनियो या उहाँहरूले चाहिँ व्यवस्था गर्नुभयो?
मेयर साहब चाहिँ आफ्नो भनाइ राख्न आउनुभएको जस्तो हामीलाई लाग्यो। हाम्रो कुरा सुन्नु भएन, आफ्नो भनाइ राखेर चाहिँ मेयर साहब चाहिँ भित्र गइहाल्नुभयो। हामी युवालाई चाहिँ घाममा तताएर मेयर साहब चाहिँ हाम्रो मेयर साहब एसीमा गएर।